बहिनी।
हजुर दादा।
लकडाउनमा स्कुल नि जान पाउँदैन, जहिले नै मोबाइल खेल्न पाउँछ। मलाई त यो लकडाउनमा मजा आइरहेछ।
होइन दादा, स्कुल त जानुपर्छ। स्कुल गयो भने नयाँ नयाँ कुरा पनि सिकिन्छ।
मैले त उल्टो कुरा पो सोचेँ, स्कुल गयो भने नयाँ कुरा पो सिक्न पाइन्छ।
गर्नु नि बर्बादै पार्यो नि यो कोरोनाले त
भने के हो के हो, म त बस्छ बस्छ
होइन। अरू भन्दा नि मलाई त केटाकेटीले दिक्क लाग्यो, हेर्नु 24 घन्टा मोबाइल चला, यिनीहरूलाई त अलिकति
होइन, बिचरा सिक्छन्, राम्रै कुरा सिक्छन् आजकल भोलि।
एकछिन पनि।
अब
ए प्रणव साझा
हजुर आमा।
एकछिन यहाँ आऊ, यहाँ एकछिन आऊ, यहाँ आऊ, 24 घन्टा यिनीहरू आऊ आऊ यहाँ।
आऊ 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 मेरो नाति नातिन, आहा कति भएको थियो नदेखेको, यता बस सानी, आऊ यहाँ बस मेरो सानी।
कति मोबाइल नदेखेर त हजुर हजुरआमाको छेउमा बस्नु।
ओहो ठाइकट काटु।
धेर मोबाइल नखेलाऊ भन्छु, धेर नखेलाऊ, मकै छोरा आउनु ल।
ए छोरछोरी त राम्रो जन्माउनु भयो क्या तपाईँले है?
आमापट्टि गएको के त, बाउपट्टि गएको भए त के राम्रो
होइन, यो पढ्न त बाउतिरै गएछ नि।
राम्ररी बस्छ न छोरो, सबै सिकाउनु पर्छ। त्यो धेर मोबाइल नखेलाउनु छोरी, मकै छोराउनु।
म छोडौ छोडौ है, कति राम्रा छोरछोरी जन्माउनु भएको छ सम्झिने है। अब आफ्ना त सब ठुल्ठुला भइसके, तपाईँले भर्खर जन्माउनु भयो क्या, अलिक छिटो जन्माउनु पर्थ्यो क्या, छिटो छिटो हुर्किन्थे।
अब तपाईँको जन्माउने बेला भएको छैन, अझै 4-5 वर्ष कुर्नु अनि।
मैले जन्माइसकेँ नि, म कहाँ होइन त बा।
तर ठिकै छ होइन, छोराछोरी त अब आफ्नो सबैको राम्रो हुन्छ। अलिकति यो लकडाउनले चाहिँ अलिक असर गर्यो के छोराछोरीको लागि चाहिँ। अब स्कुल अब बन्द छ होइन, अब ल है अब पढ्नु घरमा पढाउनु म भ्याउँदिनँ, अब यिनीहरूको बाउ विदेशतिर होइन,
यसरी गर, हजुर हजुर, यसरी गर है।
छोराउन कान्छ मोबाइलमा पनि यो गेम खेले जस्तो हुन्छ त, यस्तो यस्तो यता यता यता।
यिनीहरूलाई के आउँथ्यो बिचरा, हातै फट्किया छैन। तपाईँ पनि हत्यारी फेरि नउ गर्नु न, काम नलाउनु न, यसो होइन, यसो यसो गर है बा, यस्तो यहाँ हात भन्नु न, भन्नु, म सुनि सिकाउँदै पनि।
त्यसो नगर्नु न, फेरि यो छोराछोरी त अब सिकाउनु पर्यो त। अब सुन्नु न सम्धिनी, यो कोरोनाले गर्दाखेरि के अब स्कुल पनि अब बन्द छ, अब म पढाउनु भ्याउँदिनँ, पढाउँछु भन्दा नि आफै पनि त्यति धेरै जान्दिनँ। अब पहिलाको त
मलाई भन्नु न, मलाई आउँछ नि एबिसिडी।
एबिसिडी कतिवटा हुन्छ,
एबिसिडी कतिवटा त अलि न थाहा होला, तर एदेखि जेडसम्म आउँछ फेरि।
मलाई आउनु न तपाईँलाई आउनु, त्यही हो के। अब छोराछोरीलाई गाह्रो छ, अब हुनेको त अब छोराछोरीको अब घरमै बाबुआमाले पनि पढाइरहेको छन्, अनलाइन क्लासले के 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 कोरोनाकै बेला पनि मेरो त छोराछोरी त बिग्रियो हौ पढाइ।
हुन्छ न त। होइन, मोबाइलबाट पनि धेरै राम्रो कुरा सिक्छन् रे त सम्झिने।
4-5 क्लासमा पढ्दै थिएँ, क ख स ख बिर्सेँ कि कोरोनाले गर्दा
बरु यसो सिकाउँ न, मैले पनि बिर्सेँ कि बा, म पनि यसो पढो सिक्दै गरिआएको थिएँ, तर
होइन। अब ठिक छ, अब पढाइको अब स्कुल अब कोरोना सकेपछि खुल्ला होइन, सुन्नु न, तर पनि अब भनेको मात्रै मानिदिए त राम्रो हुन्छ नि, फेरि धेर साथीभाइमा घुलमिल हुने यता त घुम्ने गर्छन् कि, त्यही भएर यिनीहरूले रोग ल्याउँछन् कि जस्तै डर पनि लाग्छ।
यसो गर है, यहाँबाट। ए कता कता घुम्न जान नदिनु है, कुरिना त यस्तो यस्तो सानो सानो चिजबाट सर्छ अरे त।
ए भगवान्, म त डर लाग्छ, अनि साथैमा बसौँ छोराछोरीको भन्छु के, फेरि त्यो पनि भ्याउँदिनँ म पनि, घरको काम हेर्नै पर्यो। अब बुढो छैन, अब बुढो घरमा भएको भए त उसले केयर गर्थ्यो नि, अब बाउ आमा म एक्लै अब कसरी केयर गरिसक्नु त, अनि बिग्रेला नि छोराछोरी।
है। अनि सम्झिने यस्तो बेलामा नि साँच्ची, अनि स्कुल सिस्कुल खोल्या छै छैन है, कसरी पढाउने रहेछन्, मलाई यसको विषयमा त थाहै छैन है। मेरो केटाकेटी त जम्मै के ल्याप्टो स्याप्टो भन्छन्, हो त्यस्तो चलाउँछन् के।
अब त्यो त अब सबैको छोराछोरी अब त्यो ल्यापटप स्यापटपबाट अनलाइन क्लास लिइरहेछन्, तर मेरो घर त खोइ छैन, हाम्रो मोबाइलमा त भएर नि के गर्नु त नि। अब सिकाउने तरिका अब पढ्दैछौँ त भन्छ, अब पढ्दैछौँ भन्छ, खै कार्टुन हेर, कार्टुन कि कार्टुन भन्छ के, त्यो बच्चाहरूको त्यस्तो खेलाउन हेर्छन् कि साँच्चीकै पढाइ पढ्छन् कि, म त तिन छक्क परिसकेँ।
ए
खोइ यिनीहरूले त एक घोका छोडाउन कति लाग्ने रहेछ बरु होइन।
होइन बिचरा केटाकेटी मान्छे के आउँथ्यो त उनीहरूलाई।
अहिले यिनीहरू रुई निस्किन्छन्, फेरि काम लाग्यो भनेर केही भन्नु हुँदैन पो त। ल तिमीहरू बरु यहाँ खेल,
कति राम्री जन्माउनु भएको छ, मलाई नि यस्तै जन्माउनु मन थियो क्या, तर मेरो ठुली छोरी राम्री छ, जे होस्।
त्यो त
तर जे
यस्तो खेलाउन आउँछ, त्यो खेल्नु भनेर खालि मोबाइलमा साथीभाइसँग मात्र खेल्नुपर्छ, घरमै बसेर पनि यस्तो खेल्नु पर्दैन।
किन थर्काउनु तपाईँलाई फेरि, केटाकेटीलाई थर्काउनु हुन्न भन्ने थाहा छैन।
थर्काएको होइन हौ, सम्झाएको सम्झाएको। यसरी घर बनाउनु त लु छोरी, यसरी बाहिर नजानु ल, घरमा यस्तो खेलाउने, घर बनाउन आउँछ।
सम्झाएको भने के छ ल, मेरी नातिनी सज्जा बनाइदेऊ त, थोडा मेरै जस्तो अनुहार परेको थियो।
अब यस्तो भएपछि अलिकति छोराछोरीलाई पनि फ्रेस हुन्छ होला के, अब मोबाइल हेर्नु पर्दैन, आँखाको पनि कमजोर हुँदैन यति भएपछि।
ल यस हो, यहाँ बस हो, ल ल सजा एउटा घर बनाइदेऊ त।
पालै पालो पहिला सजाले अनि पढ्न कान्छ तिन बन।
होइन त्यस्तो मेरो अर्का अब मेरो छोराछोरीहरू चाहिँ त्यस्तो जुट्नु चाहिँ जुट्दैनन्, दाजु बहिनी मिल्छन्।
ल खोइ घर बनाउनु भन्नुभएको थियो होइन? ल बनाउ त सजाले त वा। ल मेरो नातिन, ल मिली मिली, ल मेरो नातिनले बनाउँछ है पहिला।
मिली मिली खेल्नु है दाजु बहिनी, त्यो झगडा गर्ने होइन।
ल मेरो नातिन घर बनाएर देखाइदेऊ त, देखाइदेऊ त।
त्यो छोराले पनि बनाउनु, बहिनीको घर राम्रो कि छोराको है?
ल है ल यसरी बनाउ ल, यहाँ उडाइ छ क्या।
लु सजाको राम्रो कि प्रनवको?
ल लौ
ल है, कति तले बनाउँछन् घर हो।
हो हो मेरो नातिनले बनाइ ओ।
अब यस्तो नि त सम्झिनु, छोडिदिनु न बच्चाहरू खेलोस्, तपाईँ पनि फेरि बच्चाहरूसँग खेल्न थाल्नुभयो कि त।
अनि के त यिनीहरूलाई हेर्ने मै त छु त। अनि के
यस्तो के अब छोराछोरी अब यस्तरी खेलायो भने पनि अलिकति फ्रेस हुन्छन् होला नि।
फेरेसिङ सबै हुन्छ नि,
अब पहिला कोरोना नहुँदा पो यसो बजार सजार पार्क सारक घुमाउनु लगिन्थ्यो, पिङसी खेलाइन्थ्यो।
लगिन्थ्यो।
यिनीहरूलाई पनि हुन त दिक्क त दिक्कै छ है, कति घरमा बस्नु, आफूलाई के गरौँ कसो गरौँ जस्तो लाग्छ, कता घुम्न जाउँ।
दिक्कै छ नि यिनीहरूलाई नि पढ्न मन त लाग्दो हो क्या बिचरा, स्कुल जान नपाएर कस्तो कस्तो हुँदो हो है।
खोइ पढ्न त मन लाग्छ।
यो के सम्झिनु, यो स्कुल खोल्दैन र?
स्कुल खोइ अब यो बेलामा अब खोलेर पनि के गर्नु त, रोग लागेको भने त नि सिद्धियो त। एबिसिडी त कहाँ एकैचोटि कहाँ पुऱ्याइदिन्छ, मान्छेलाई नै मारिदिन्छ। अनि एबिसिडी पढेर मात्रै के हुन्छ र?
ए यो कस्तो रहेछ, बुढा बुढीलाई धेरै लाग्ने रहेछ कि हामी जस्तोलाई लाउने कि केटाकेटीलाई समाउने कि के रहेछ, म त बुझे छैन क्या। घरबाट बाहिर निस्किन्न म त।
खोइ रोग हो अब यसले बुढाबुढी सानो ठुलो के भन्लान् र।
या मेरो नातिनीले घर बनायो, ल हेर नातिले कस्तो राम्रो बनायो।
दुइटाले ट्यालेन्ट चाहिँ ट्यालेन्ट छन् के हो, यसरी घरिघरि यस्तो के अब छोरी चाहिँ अनि कामको घरको कामहरू पनि सघाउँछन् के, अनि खुसी लाग्छ होइन।
आहा लौ आहा
तर घरकै काम गराएर मात्र पनि कहाँ हुन्छ र त।
हो त हो त।
पढ्नको लागि यसो ट्युसन स्युसन कतै हाल्थ्यौँ भने अहिले सबै बन्द छ। अब
यसो के त अनलाइन कि के क्लास भन्छ त? हो त
अनलाइनबाट खोइ यिनीहरू अल्छी गर्छन् हौ।
हो, त्यो सिकाउनु नि।
अनलाइन क्लास पढ भनेको अनलाइन क्लास अब कहिले नेटवर्कले काम दिँदैन, अनि मोबाइल दियो कि अनलाइन क्लास पढ्दैछु भन्छ, खोइ गेम खेल्छन् कि पढ्छन् कि।
अब त्यस्तो अनलाइन पनि भएन, त्यसपछि अनि स्कुल पनि लागेन भने त केटाकेटी त के गर्नु त हौ सम्झिनी।
म सम्झाउँछु के, एकदम सम्झाउँछु राम्ररी पढ्नु है। अब मैले नभ्याए पनि अब दाजु त अलिकति अब बुद्धि छिपेको छ नि त, अनि बहिनीलाई अलिकति केयर गर्नु भन्छु। अब दाइ नै अलिक फेरि मोबाइलतिर ध्यान गर्छ, हुन त अहिलेको बच्चाहरू सबैको मोबाइलतिरै ध्यान हुन्छ, अलिकति यो धेर मोबाइलमै फोकस गरेर अलिकति टेन्सन चाहिँ लाग्छ।
त्यही त, त्यो मोबाइलबाट पनि धेरै राम्रो कुरा सिक्छन् भन्छन्, खेल्न दिनु कति बेला।
ल सिक्छन् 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 सिक्छन्। लु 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 घर बनाइसक्यो, लु जानु भित्र, अब हात मुख धोएर खाजा छ, अनि एकछिनपछि पढ्नुपर्छ है।
ल
ल यो यो नयाँ घर बनाउनु,
त्यो मोबाइल सोबाइल नचलाऊ है बा, जाऊ जाऊ।
खोयाको घर बनाउनु सिकाएर टाइम पासको लागि छोराछोरी पछि इन्जिनियर नै बनाइएला भन्ने टेन्सन।
राम्रो नि इन्जिनियर भएको त, मेरो छोरो त डक्टर छ के अरे एउटा, अनि तपाईँ इन्जिनियर बनाउनुहोस्।
हजुर मेरो नि चाहना त अनि डक्टर नर्स बनाउने नै हो, तर यो अवस्थाले त कसरी बन्ला नि त अब।
अन्त यस्तो बेला त झन् झन् यस्तो भयो क्या सम्झिनी, कोरोना भन्ने आयो ल अब यो रोगै त हो, उत्पादन भयो हाम्रो देशमा मात्रै भए भए पनि एउटा हुन्थ्यो है, अब संसारैभरि छ।
संसारै सखाप, संसारै सखाप, संसारै
तर यो कोरोना भन्ने लगाइसकेपछि नि एकअर्कालाई हेप्ने यो वातावरण राम्रो होइन क्या।
म त सम्झिनी यो छोराछोरीलाई नि पढ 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 भन्दा मुख दुख्छ, कहिले पट्याउने होइन के। छ्या
धेरै त पढ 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 भनेर केटाकेटीको दिमाग पनि खानुहुन्न क्या सम्झिनी, त्यो मानसिक के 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 भन्ने भित्र छिर्छ अरे। अनि पल्लो गाउँको त्यो रामेलाई त्यो मानसिक ऊ भएन त, समस्या पर्या होइन त, यसरी नै भन्दाखेरि त्यही भएर धेरै त्यो टर्चर दिने अर्कालाई त्यस्तो गर्नुहुन्न क्या।
आमा त्यो रामे अझै ठिक भएको रहेनछ।
अहिले त खोइ अलि ठिक भयो अरे घरमा बसेर भन्ने सुनेको थिएँ, नत्र भने त समस्या छ नि उसलाई पनि,
होइन बिचराको केही रोग होला नि त्यो कचकच गरेर।
होइन नि।
होइन मलाई पनि थाहा छ कि केटाकेटीहरूलाई अब कचकच नगरौँ होइन, आफ्नो छोराछोरीलाई राम्रै शिक्षा दीक्षा दिउँ भन्ने हुन्छ नि त। त्यही माथि अहिले चाहिँ पर पर भन्नुको कारण
मलाई हेर्नु त हाम्रो पाला नपढेर यहाँ कति रमाइलो भएको छ हेर्नु, अहिले पनि म हेर्नु त सबै तपाईँ जस्तोलाई त मुखैले निल्दिन्छु म।
ए तपाईँको जमाना र अहिले मेरो जमानामा दाजेर हुन्छ त। अहिले आधुनिक जमाना, कम्प्युटर जमाना, मेहनत पनि त्यस्तै गर्नुपर्छ। हामी त
कम्प्युटर हाम्रो मुखै कम्प्युटर जस्तो त हामीलाई पिरै छैन।
बुढी मान्छेलाई जति भन्दा पनि के गर्नु र, एक्जाम आइसक्यो के एक्जाम आइसक्यो।
के त्यो एक्जाम
अब अरूको छोराछोरी चाहिँ एक्जाममा फर्स्ट फर्स्ट हुन्छ, हाम्रो चाहिँ फेल भयो भने झन् त्यो फेल भयो भने पनि छोराछोरीलाई त इफेक्ट परिदिइहाल्छ नि, दिमागमा असर परिहाल्छ नि।
ए तपाईँको
साथीहरू 3 बार 4 क्लासमा जान्छ, आफ्नो छोराछोरी चाहिँ 3 को 3 भयो भने उनीहरूलाई टेन्सन हुँदैन।
ए हो, अब यस्तो हो सम्झिनी, अब पढाउनु पनि पर्छ क्या, अडाउनु पनि पर्छ, तर बेसरी चाहिँ नि गाली पर्ने गरेर उनीहरूको दिमागलाई चाहिँ नि छुने गरेर चाहिँ नि गाली गर्नु हुन्न भने हो क्या सम्झिनी, त्यस्तो नगर्नु क्या।
त्यही भएर बेलैमा सुझाव पनि दिनु पर्छ हुन्छ। त्यो बुढी मान्छेले नि यतिको ज्ञान चाहिँ छोराछोरी केटाकेटीलाई गाली गर्नु हुँदैन।
अनि के त मैले त्यत्रो 10-12वटा हुर्काएँ अनि त्यतिकै थोरै हुर्काएको छु, मैले पनि पढाएको छु नि, तपाईँले मात्र पढाउनु भएको, हाम्रो त ल्यापटप स्यापटप पनि चलाउँछन् अझ।
त्यो अरू बेला त ठिकै हो सम्झिनी, कोरोनाको बेलामा त अब है के साह्रै अब के केटाकेटीहरू आफू त जसरी पनि ठुलो मान्छे जोगिम्ला रे, केटाकेटी त अब पसल जान्छु भन्छ, अब कोसँग त्यो अब भेटघाट हुन्छ, धेरै साथीभाइमा खेल्न जान्छु भन्छ, अब त्यति बेला भए कोरोना पो ल्याउने हो कि भन्ने टेन्सन हुन्छ। अनि यिनीहरूले अब थपक्क न त्यहाँ ट्युसन एउटा कहीँ कतै लगाइदिन पाए हुन्थ्यो भन्छु नि होइन, त्यो पनि छैन, अब घरैबाट निस्किनु भएन।
त्यो शिक्षकलाई चाहिँ नि फोन गरेर पनि भन्न मिल्छ अरे नि सम्झिनी, जस्तै चाहिँ नि अब त्यो मानौँ अनलाइन क्लास नि भएन, अब कतै अब नेटवर्क सेटवर्क प्रब्लम हुन्छ हेर्नु, अलिअलि इङ्ग्लिस नै आउँछ मलाई हेर्नु, फेरि प्रब्लम भनेको समस्या हेर्नु है। अब नेटवर्कको चाहिँ नि प्रब्लम सरब्लम हुँदाखेरि चाहिँ नि अब के गर्ने त भन्दाखेरि सरलाई चाहिँ नि अलिकति त्यो नेटवाला नेटवर्क नभइकन चाहिँ नि फोनमा चट्ट फोन गरेर चाहिँ नि सोध्नु मिल्यो नि त।
ए तपाईँ पनि अब त्यो शिक्षकलाई चाहिँ कोरोना नहुने भन्ने हुन्छ र?
अनि फोनबाट थोरै सर्छ त, फोनबाट सर्दैन त सम्झिनी,
अब त्यस्तै त्यस्तै उपाय निकाल्नु पर्ला, नत्र अब आफैले अब 10 काम छोडेर भने अब केटाकेटीहरूको भविष्यको कुरा छ होइन।
फोनबाट सर्दैन, बरु सेनिटाइजरहरू लगाइराख्ने, हात सफा गरिराख्ने गर्नुपर्छ।
त्यो त छँदैछ नि, हात धुने साबुन पानीले अब त्यो त सबै गरिरहेछन् छोराछोरीले, मलाई बरु उल्टो सिकाउँछ नि।
तपाईँ त मुखमा मात्र दुई पाथी त मेकअप दलेर हुन्न क्या, हामी जस्तो सफा सुग्घर हुनु नि, हामी हेर्नु दाँत फुक्ले पनि मन फुक्ले होइन, यस्तो हुनुपर्छ क्या।
ठिकै छ, अब त्यही पनि अब छोडिदिनु, जति पिर टेन्सन गरेर पनि केही हुनेवाला छैन। अब कोरोना अब जेसुकै भए पनि अब मैले चाहिँ अब यसो विचार गरेँ के, आफ्नो त अब यस्तै अब यसो उसो जुख खाइयो होइन, अब हामी त अब केटाकेटीको लागि भविष्यको लागि भए पनि अब केही न केही अब चाहिँ उपायहरू चाहिँ अपनाउनै पर्ला।
यो कुहिएको मकै त नहाल्नु नि फेरि एकै ठाउँमा मिसियो
अब एक्जाम आइसकिसक्यो, अब एक्जाम भन्नु।
पर्दा। अनि सम्झिने त्यो रोग यो कोरोना भन्ने छ नि, अब यो हाम्रो नेपालमा मात्रै भए हुन्थ्यो है, अब संसारभरि छ क्या यो रोग। अनि यो चाहिँ नि कस्तो अवस्थामा निको हुने रहेछ, हामी बुढाबुढीलाई झ्याप्पै समाउने हो कि बा केटाकेटीलाई छिटो समाउने हो कि के रहेछ सम्झिने यो?
खोइ त्यो त अब त्यसरी थाहा भएको भए त उहिले औषधिहरू अब यो भर्खरको बुढाबुढी बच्चा भर्खरको केटाकेटीलाई नलाग्ने बुढाबुढीलाई मात्रै लाग्ने भएको भए त अब के युवा युवा त डङ्की डङ काम गर्थ्यो होला, बुढाबुढीहरू खाँदै सुत्थ्यो होला, बच्चा बच्ची घरमै बस्थ्यो।
होइन हामीलाई
त्यस्तो होइन, यो रोग हो जसलाई पनि भेट्छ, तर यो रोगसँग डराएर पनि हुँदैन।
ए तर मैले सुनेको नि बुढाबुढीलाई अलिक छिटो समाउँछ, किनभने हामी अब यत्तिकै रोगी हुन्छौँ होइन, अलिक छिटो समाउँछ, ख्याल गर्नु होला भन्छन् क्या, त्यही भएर सोधेको। अब खोइ
होला पनि, होला पनि, होला पनि।
त्यही भएर मलाई त खासै रोग त छैन हेर्नु, साग सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तो हेर्नु, गाउँतिर खाएर चाहिँ नि टक्क ज्यान बनाएको छु क्या। साग र सिस्नो खाएको बेस आनन्दी मनले हेर्नु, म त साग सिस्नो खाएर चाहिँ नि हुर्क्या मान्छे, ज्यान त मेरो कडा छ हेर्नु।
ए त्यस्तो कुरा नगर्नु, साग सब्जी नै खाए पनि मासु खसीको मासु खाएर पनि यो रोग त्यस्तो भन्ने होइन, बरु योबाट जम्मै बच्नुपर्छ। बुढी मान्छे तपाईँ पनि सुन्नु, त्यो एकजना विज्ञले भनेको छ नि राम्रो राम्रो कुरा हो, त्यो सुन्नु। अझ यो कोरोनाले के के गर्दैछ, कसरी बच्ने, यो अवस्थामा के गर्ने, केटाकेटीहरूलाई कसरी राख्ने, गाउँ समाजमा के गर्ने, कसरी कोसँग कसरी अब त्यो बाहिर जाँदाखेरि कस्तो उपायहरू अपनाउनु पर्ने, सबै भइभरको कुरा के।
हरेक समस्याहरूको हामीले सृजनात्मक ढङ्गले समाधान खोज्यौँ भने अप्ठ्याराहरू पनि सहजै रूपमा सप्ठ्यारो हुनसक्छ। सबै बालबालिकाहरूलाई म यो कोरोनाको कारणले हामीले आफ्नो विद्यालयमा, हाम्रो पठन पाठनमा, हाम्रो चाहिँ दैनिकीमा आएको परिवर्तनलाई घरमै बसेर उपयोगी आफ्नो पाठ्यक्रमहरू र सृजनात्मक अवस्था सृजना गर्नका लागि अभिभावकसँग, आफ्ना शिक्षकहरूसँग, आफूभन्दा चाहिँ अग्रजहरूसँग, आफ्नो जीवनसँग, यो वर्तमान परिवेशसँग र आफ्ना आगामी शैक्षिक पठन पाठनलाई चाहिँ सहज बनाउनका लागि परामर्शका आधारहरू र विभिन्न मिडियाहरूको माध्यमद्वारा चाहिँ अध्ययन अनुसन्धानलाई नै अलिकति ध्यान दिनुहोला, ताकि हामीले यो महत्त्वपूर्ण समयलाई त्यत्तिकै खेर फाल्नुपर्ने स्थितिबाट बचाउन सक्छौँ र आफ्ना विद्यालयमा गएर पढ्नुपर्ने समयलाई हामीले दुरुपयोग होइन, घरमै बसेर सदुपयोग पनि गर्न सक्छौँ। त्यो कार्यमा लाग्नलाई म अनुरोध गर्दछु। नगरपालिकाहरूले विशेष गरेर आफ्नो शिक्षा शाखा मार्फत सबै शिक्षक, विद्यालयका चाहिँ व्यवस्थापन समिति अध्यक्षज्यूहरूसँग छलफल गरेर हामीले पहिला पनि भन्ने गरेका दूर शिक्षाको कुरालाई हामीले ध्यान दिनु पर्यो। अहिले एफएम रेडियोहरू छन्, हाम्रा अनलाइनका अवसरहरू हामीसँग छ। त्यो अनलाइनको माध्यमद्वारा र एफएम रेडियोका माध्यमद्वारा पठन पाठनलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ। अब कोरोना आयो, हामीले यो समयमा केही काम गर्न सकेन भनेर चुप लागेर बस्नु हुँदैन। भएको भर्चुअल मिडियालाई चाहिँ र सूचना र सञ्चारका माध्यमहरूलाई हामीले प्रयोग गरेर कार्य अगाडि बढाउनु भयो भने यो लकडाउनको अवस्थामा रहेको कारणले गर्दाखेरि हाम्रो विद्यालयहरूले जुन शिक्षा पाइराखेका छैन, हाम्रो शिक्षा शाखाले जुन काम गर्न सकिराखेका छैन, यसलाई नयाँ ढङ्गले चाहिँ काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
सुन्नुभयो कस्तो राम्रो कुरा गर्नुभएछ।
आहा, कति राम्रो कुरा गर्नुभयो, मेरो त कान छर्लङ्ग भयो त सम्झिने।
फेरि यस्तो के छ भने विज्ञहरूले, डाक्टरहरूले सबैले राम्रै कुरा गरिरहेको हुन्छन्, तर हामी नागरिक पनि यो कुरामा सचेत हुन जरुरी छ। उहाँहरूको कुरा सुन्नुपर्छ, ध्यान दिनुपर्छ।
ल है पढ्नुहोस्, मैले त सुने। ल हाम्रो गाउँ घर छर छिमेक टोल बासी सहर जताततै छ नि हाम्रो नेपालभरि यो कुरालाई चाहिँ नि ध्यान जाओस्। अनि सबैले चाहिँ नि आफ्नो आफ्नो ठाउँमा सुरक्षित हुनु, अनि साबुन पानीले हात धुने, टक्क बाहिर कतै गएर चाहिँ नि फोहोर चिर समाएपछि आएर चट्ट पारेर धुने, सेनिटाइजरहरू लगाइराख्ने गर्नुपर्छ। त्यसले त्यो किटाणु मार्छ अरे सम्झिने।
थरै पार्छ, मार्छ मात्रै होइन।
हो, ठहरै पार्ने कुराहरू लाउने, ख्याल गर्नु
त्यो हामी पहिलो कुरा अब विज्ञहरूको कुरा सुनिसके पछाडि नागरिकहरूले बुझ्न जरुरी छ। फेरि दुई कान छ भने एक कानले सुन्यो एक कानले उडाइदियो भने त नो काम, काम हुँदैन।
छ।
सो हामीले अब यो अवस्थामा भए पनि हरेक खालको उपायहरू अपनाउनु पर्छ। बालबालिकालाई कसरी हामीले अब घरमै म्यानेजमेन्ट मिलाएर के के भन्छ नि त, मिलाएर अब पढाउनु पर्ने हो कि अब किताब नपढाए पनि अब यो अवस्थामा फ्री टाइममा हामीले व्यावहारिक कुराहरू सिकाउने पो हो कि होइन, त्यो गर्नु पर्यो नि त हामी सबै नागरिकले अब यो अवस्थामा पनि।
क्या व्यवस्थापन सिकाउने हो त, पर्यो पर्यो।
ल म त त्यति भन्दै अब
अनि यस्तो के सम्झिने, अब जस्तै एउटा छिमेकीमा कोरोना ला भन्दैमा चाहिँ नि अर्को छिमेकीले हेप्ने चाहिँ नि गाली गर्ने, यो प्रचलन हाम्रो ठाउँबाट हटाउनु पर्यो। अझ पनि त्यस्तो छ क्या, पल्लो घरको त्यो श्यामेको गाउँमा त्यस्तै भएको थियो, त्यो नहोस्। हामी बुढाबुढी त बुझ्छौँ, तपाईँहरू चाहिँ नि अलिक तरुण मान्छे त जान्न पर्यो त,
त्यो पनि हो, एकअर्काले अब हिंसा गर्ने कुरा पनि भएन र रोग लागिहालेछ भने पनि अब त्यो हुन्छ नि हरेस खानु हुँदैन, सेल्फ क्वारेन्टाइन के के हुन्छ त्यस्तो गर्नुपर्छ।
डराउनु पर्दैन। ख्याल गर्नु, पावर चाहियो क्या, पावर चाहियो।
अब त्यस्तो हो सम्झिने कुरा जति गरे पनि हुनु त अब हामी मात्रै जान्ने पल्टेर के गर्नु, गाउँलेको कुरा नि सुन्नु न। अहिले त सबै जान्ने बुझ्ने भइसक्नु भएछ त, सबैबाट कुरा सुनेर हामीले पनि बुझ्न बाँकी छ, बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो।
ल है, हामी बुझ्छौँ,
तपाईँ हामीले पनि गाउँलेबाट बुझ्नु पर्यो, हामीबाट पनि गाउँलेले बुझ्छन् कि त्यस्तो पो त।
बुझ्नु हाम्रो नि बुझ्नु, हामी तपाईँको बुझ्छौँ सुन्छौँ है।
त्यही हो।
हजुर,
नमस्ते, म अरुणा चौधरी अनि बालबालिकाको अभिभावक। बालबालिकालाई हल्का रेखदेख गर्छु अनि सिकाउँछु पनि त्यसलाई स्कुल कसरी जाने, मास्क लगाएर जाने, जान परेमा मास्क लगाएर जाने, सामान किन्न जान परेमा सामान मास्क लगाएर जाने, अनि सेनिटाइजर गरेर कुनै पनि सामान लिने, अनि घर आउँदाखेरि पनि हात धुने अनि सेनिटाइजर गर्ने भन्ने सिकाउँछु।
नमस्ते, म रिता चौधरी, कैलालीबाट यो बालबालिकाको अभिभावक। बालबालिकाहरूलाई पनि त्यसरी नै सिकाउनुपर्छ, जसरी अभिभावक आफू जसरी गर्नुपर्छ त्यसरी बालबालिकाहरूलाई पनि सिकाउनु हाम्रो कर्तव्य हो। बालबालिकाले पनि के भन्छन्, तिनीहरू जसरी सिकायो तिनीहरूले त्यसरी नै गर्छन्।
त्यही म सुरेश कप्डेल कञ्चनपुरदेखि। हाल आएको यो विपद कोभिड-19 का कारणले बाहिर घुम्न ज्यादै असुरक्षित रहेकोले बालबालिकालाई घरमै बस्न सघाउने, उनीहरूलाई अतिरिक्त क्रियाकलापहरू गर्न लाउने, उनीहरूलाई पटक पटक हात मिची मिची धुन लाउने इत्यादि कार्यक्रमहरू गर्न सकिन्छ।
नमस्ते, म कैलालीदेखि तेज बढेला। बालबालिकाको लागि सुरक्षित घर र समुदाय बनाउनको लागि पहिले नै घर नै सुरक्षित भयो भने समुदाय आफै सुरक्षित हुन्छ।
स्कुल बन्द छ तर घर बन्द छैन, त्यसकारण घरमा चाहिँ नि अनलाइन क्लासबाट हुन्छ कि हेर्नु, अब चाहिँ नि फोन नम्बरबाट फोन गरेर शिक्षकलाई हुन्छ कि चाहिँ नि अभिभावकले चाहिँ नि केटाकेटीलाई पढाएर हुन्छ कि कसरी हुन्छ चाहिँ नि राम्रो शिक्षा दिनुहोस्, घरमा बस्नुहोस्, सुरक्षित हुनुहोस्।
हात धुनुहोस्, एकदमै धोइराख्नुहोस्। यसो केही कुराहरू यसरी बाहिरबाट छोएर आयो भने हात धुने, सफा सुग्घर हुने, त्यो ननुहाउने होइन, नुहाइ धुवाइ चाहिँ जरुरी गर्नुपर्छ। हेर्नु
त्यही त, अब हामी ठुलो मान्छे त होइन, अब जसरी भए नि हामी आफू सेफ कसरी रहने त्यो हामी आफूलाई पनि थाहा छ। तर आफूलाई मात्रै थाहा नभएर अब ठुलै भए पनि अब कतिपय अब गाउँतिर अब हुन्छ नि त्यो शिक्षा दीक्षा दिनु पर्यो।
हो त।
अब कतिले त अब कोरोना छैन भन्ने पनि भनिरहेको छन्, कतिले विश्वास, अब त्यो विश्वास दिलाउनु पर्छ कोरोना छ, अब यसबाट हामी त्यो अशिक्षितहरूलाई शिक्षित दिलाउनु पर्ने, कसरी त्यो गर्छ त्यो होइन, त्यो सबै कसरी सुरक्षित हुने सबै ज्ञान गुण, र विशेष गरी त बालबालिकालाई नै।
पर्यो छैन, छन् छन् छन्, हो हो त हो, दिलाउनु पर्ने। एकदमै
अघि मेरा छोराछोरीलाई भनिनँ, अब त्यो स्कुल मात्र अब खेदेर मलाई पनि स्कुल जाओस् जाओस् पढोस् धेरै पढोस् ज्ञानी बनोस् भन्ने त हुन्छ नि, तर यो अवस्थामा टर्चर पनि नदिउँ, मिलाएर यसो वातावरण अनुसार मिलाएर यसो बालबच्चाको पनि केयर गरिदिनु होला यो अवस्थामा।
हो नि, हो त। यस्तो अवस्थामा
Thank you.
आफ्नो पनि ख्याल गर्नु होला है। धन्यवाद है हजुर।